Best phones under 20,000। Friends, यदि तपाईहरू अहिलेको समयमा 20,000 को मूल्यमा एउटा राम्रो फोन खोज्दै हुनुहुन्छ भने तपाईहरू सही भिडियोमा आउनुभएको छ। आजको भिडियोमा म तपाईहरूको लागि नेपालमा पाइने 20,000 मुनिका बेस्ट फोन्स लिएर उपस्थित भइसकेको छु र जति पनि फोनहरूको बारेमा जानकारी दिँदैछु, तपाईहरूले यिनी सबै फोनहरूलाई नेपालको जुनसुकै ठाउँबाट सजिलै किन्न सक्नुहुनेछ। अनलाइन किन्नको लागि लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अब तपाईहरूको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, एउटा हम्बल रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूसँग। हामीहरू तपाईहरूको लागि भ्यालुएबल कन्टेन्ट बनाइराखेका हुन्छौँ र यिनी कन्टेन्टहरूबाट तपाईहरूलाई फाइदा पनि भएको हुन्छ। भनाइको मतलब के भने प्लिज हजुरहरूले पनि हामीहरूलाई सपोर्ट गर्नु पर्यो। सपोर्ट गर्नको लागि केही गर्नु पर्दैन, यो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। हामी आगामी दिनमा हजुरहरूको लागि यस्तै यस्तै राम्रो राम्रो कन्टेन्ट लिएर आइराख्नेछौँ। अब लागौँ भिडियोको टपिकतिर। आजको लिस्टमा चाहिँ 5वटा फोनहरू रहेका छन्। त्यसै गरी नम्बर 5 मा रहेको छ इन्फिनिक्स स्मार्ट 20। फ्रेन्ड्स, यो फोनको डिजाइनको बारेमा कुरा गर्नु पर्दा सेम टु सेम आइफोन 16 को जस्तै डिजाइन रहेको छ र अगाडिपट्टि पनि फोनको लुक चाहिँ राम्रो रहेको छ। र बाँकी फोनको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.8 इन्चको HD+ IPS LCD panel पाउनुहुनेछ। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ, यानि कि डे टु डे युसेजको लागि डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ र डिस्प्लेको क्वालिटी पनि राम्रो रहेको छ। कन्टेन्ट वाचिङको लागि डिस्प्ले चाहिँ राम्रो रहेको छ। त्यसै गरी पर्फर्मेन्सको लागि तपाईलाई यो मोबाइलमा MediaTek Helio G81 Ultimate chipset दिएको छ, जुन चाहिँ एउटा 4G chipset हो। नर्मल कामहरू गर्नको लागि, सोसल मिडियाहरू चलाउनको लागि तथा बेसिक गेम्सहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि क्यामेरा चाहिँ तपाईलाई यो मोबाइलमा 8 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने दुवै क्यामेराहरूबाट तपाईहरूले 2K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 5200 mAh को ब्याट्री र यो मोबाइलले 15 वाटको चार्जिङ सपोर्ट गर्दछ। चार्जर तपाईलाई बक्समा पाउनुहुनेछ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ इन्फिनिक्स स्मार्ट 20 मोबाइलको प्राइसको बारेमा। यसको 4 प्लस 64 जीबीलाई 19,999मा पाउनुहुनेछ र 4 प्लस 128 जीबीलाई 21,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 4 मा रहेको छ मोटो G06 power. Seriously friends, बाँकी फोनहरू भन्दा यो फोनमा तपाईलाई ब्याट्री ब्याकअप एकदमै बबाल पाउनुहुनेछ, किनभने तपाईलाई यो मोबाइलमा चाहिँ 7000 mAh को बिग ब्याट्री दिएको छ। 2-3 दिनको ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा पाउनुहुनेछ। र बाँकी मोबाइलको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.8 इन्चको HD+ IPS LCD panel पाउनुहुनेछ र यो डिस्प्लेमा पनि तपाईलाई 120 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ। नो डाउट मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ राम्रो रहेको छ। भिडियोहरू हेर्नको लागि तपाईहरूलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि चिपसेट तपाईलाई यो मोबाइलमा सेम मिडियाटेक हिलियो G81 को चिपसेट दिएको छ। डे टु डे युसेजको लागि तथा नर्मल युसेजको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। साथमा फ्री फायर जस्तो गेम पनि खेल्न सक्नुहुनेछ। क्यामेराको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। 20,000 को प्राइस अनुसार यो मोबाइलको क्यामेरा सेटअप चाहिँ राम्रो रहेको छ। प्राइमेरी क्यामेराबाट तपाईहरूले फोटो र भिडियो चाहिँ राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। अब यो फोनको सबै कुराहरू राम्रो त भने अलिकति एउटा नराम्रो पोइन्ट के छ भने यो मोबाइलमा तपाईहरूलाई एन्ड्रोइड 15 दिएको छ। एन्ड्रोइड 16 को अपडेट दिएको भए अझ राम्रो हुने थियो। अब हामी कुरा गरौँ मोटो G06 power मोबाइलको प्राइसको बारेमा। यसको 4 प्लस 64 जीबीलाई 18,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 3 मा रहेको छ सामसङ ग्यालेक्सी A07। Friends, यो मोबाइलको एउटा राम्रो पार्ट के छ भने बाँकी सबै फोनहरू भन्दा यो मोबाइलको सफ्टवेयर एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेको छ, किनभने तपाईलाई यो मोबाइलमा अझै 2-3 वर्षको अपडेट्स पाउनुहुनेछ। र बाँकी मोबाइलको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD panel दिएको छ र यो डिस्प्लेमा 90 हर्जको फास्ट रिफ्रेस रेट पनि पाउनुहुनेछ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा कन्टेन्ट वाचिङको लागि, मल्टिटास्किङको लागि तथा गेमिङको लागि डिस्प्ले चाहिँ ठिकठाकै रहेको छ। त्यसै गरी चिपसेट तपाईलाई यो मोबाइलमा मिडियाटेक हिलियो G99 को चिपसेट दिएको छ, जुन चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ र यो चाहिँ एउटा 4G chipset हो। डे टु डे युसेजको लागि अनि फ्री फायर जस्तो गेमहरू चाहिँ राम्रो तरिकाले खेल्न सक्नुहुनेछ, तर पब्जी गेम चाहिँ लो सेटिङमा खेल्न सक्नुहुनेछ।
अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा डे लाइट कन्डिसनमा यिनी क्यामेराहरूबाट राम्रो फोटोहरू क्याप्चर गर्न सक्नुहुनेछ र भिडियो क्वालिटी पनि ठिकठाकै रहेको छ। ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री र यो मोबाइलले 25 वाटको चार्जर सपोर्ट गर्दछ, तर चार्जर तपाईले अलगसँग किन्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ स्यामसङ ग्यालेक्सी A07 मोबाइलको प्राइसको बारेमा। यसको 4 + 64 GB लाई 18,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 2 मा रहेको छ रेडमी 15C। Friends, अहिले चाहिँ तपाईलाई यो मोबाइलमा ब्याट्री ब्याकअपको साथमा चार्जिङ स्पिड पनि राम्रो पाउनुहुनेछ र बाँकी मोबाइलको स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.9 इन्चको HD+ IPS LCD panel पाउनुहुनेछ र यो डिस्प्लेमा चाहिँ 120 हर्जको फास्ट रिफ्रेस रेट दिएको छ। डे टु डे युसेजको लागि डिस्प्ले चाहिँ स्मुथ हुनेवाला छ। र अर्को कुरा के भने तपाईलाई यो डिस्प्लेमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि दिएको छ। अनि चिपसेट तपाईलाई यो मोबाइलमा मिडियाटेक हिलियो G81 को चिपसेट दिएको छ। सोसल मिडिया चलाउनको लागि तथा बेसिक 3D गेम्सहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन, तर अलिकति हेभी गेमहरू खेल्दा तपाईलाई यो मोबाइलमा चाहिँ ल्यागको इस्यु हुन सक्छ। अनि क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरूले 1080 को 30 एफपीएससम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 6000 mAh को बिग ब्याट्री र चार्ज गर्नको लागि 33 वाटको चार्जर बक्समा पाउनुहुनेछ। चार्जिङ स्पिड र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ रेडमी 15C मोबाइलको प्राइसको बारेमा। यसको 4 + 128 GB लाई 19,999मा पाउनुहुनेछ। त्यसै गरी नम्बर 1 मा रहेको छ HMD Crest। Friends, यो फोनलाई मैले नम्बर 1 मा राख्नको रिजन के थियो भने एक त तपाईलाई यो मोबाइलमा OLED display दिएको छ, यानि कि मल्टिमिडियाको लागि डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ र साथमा 20,000 को प्राइस पोइन्टमा यो चाहिँ एउटा 5G phone पनि हो। र बाँकी स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.6 इन्चको FHD+ OLED display पाउनुहुनेछ। साथमा तपाईलाई यो डिस्प्लेमा 90 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। डे टु डे युसेजको लागि डिस्प्ले चाहिँ स्मुथ हुनेवाला छ। त्यसै गरी चिपसेट तपाईलाई यो मोबाइलमा युनिसोकको T760 chipset दिएको छ, जुन चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 5G chipset पनि हो। डे टु डे युसेजको लागि तथा सोसल मिडिया एप्सहरू चलाउनको लागि अनि हल्का फुल्का गेमहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अलिकति डिसपोइन्टिङ के छ भने यो मोबाइलमा तपाईलाई एन्ड्रोइड 14 दिएको छ। त्यसै गरी क्यामेरा तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा पनि 50 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईलाई 1080 को 30 एफपीएससम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री र चार्ज गर्नको लागि 33 वाटको चार्जर बक्समा पाउनुहुनेछ। ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा एक दिनको चाहिँ मजाले पाउनुहुनेछ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ HMD Crest 5G मोबाइलको प्राइसको बारेमा। यसको 6 + 128 GB लाई 17,999मा पाउनुहुनेछ। अब फ्रेन्ड्स, फाइनल कुरा गर्नु पर्दा यिनी पाँचवटा फोनहरूमा सबैभन्दा राम्रो क्यामेरा भएको फोन HMD Crest 5G अनि राम्रो ब्याट्री ब्याकअपको लागि मोटो G06 power, राम्रो सफ्टवेयर एक्सपिरियन्सको लागि स्यामसङ A07 र राम्रो डिजाइन तथा गुड लुकिङ फोनको लागि इन्फिनिक्स स्मार्ट 20। अब फ्रेन्ड्स, तपाईँहरू यिनी फोनहरूमध्ये कुन फोन किन्नुहुन्छ त्यो फोनको नाम चाहिँ मलाई कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।